केही दिन अगाडि पत्रकारले खोज पत्रकारिताको निशानामा जुन हर्क साम्पाङ परे र अहिले उनको मुखुन्डो उतारिदिएका छन्। कसरी हेर्नु भएको छ यसलाई? हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ उहाँ तपाईँले?
अब ठ्याक्कै त्यही रफ भाषा म प्रयोग गर्न चाहन्न, रफ टफ बोली पनि छैन मेरो। अब जहाँसम्म यो पछिल्लो सिलसिला हर्क साम्पाङज्यूको विषयमा पछिल्लो जो प्रोपोगान्डा भयो
हेर्नुहोस् त, हिजोका दिनमा तपाईँहरूले खुब गुणगान गाउनुहुन्थ्यो, जय जयकार गर्नुहुन्थ्यो, देखियो नि भित्री करतुत।
त्यो होइन, अहिले पनि यस्तो श्रम संस्कृतिलाई आदर गर्ने, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर श्रम गर्ने, जनताको निम्ति काम गर्ने, एक रुपियाँ खाएको छैन, यदि खाएको कुरो प्रमाणित भयो भने फाँसी लगाइदिनु भनेर मोरल दाबी गर्ने हर्क साम्पाङज्यूलाई अगाडि बढ्नुहोस्, तपाईँ स्वस्थ भएर अगाडि बढ्नुहोस्, काम गर्नुहोस् भनेर हामीले भनेको हो। अब अहिले खोज पत्रकारिता केन्द्रबाट एउटा रिपोर्ट, सनसनीखेज रिपोर्ट आयो। गोपाल दाहालजी जो कान्तिपुरको पत्रकार हुनुहुन्थ्यो, उहाँले हिमाल एसोसिएसनको लागि त्यो आर्टिकल लेख्नुभयो। लेखिसकेपछि एउटा तरङ्ग फैलियो। त्यो विषयमा हामीले यो अगाडि पनि अलिकति डिबेट गरेका छौँ।
हजुर।
र खोज पत्रकारिता केन्द्रले एउटा के मिस्टेक गरिदियो भने त्यत्रो रिपोर्ट छाप्दाखेरि सम्बन्धित मेयरलाई क्रस चेक गर्नु पर्थ्यो, अर्थात् सत्यापन पुष्टि गर्न तपाईँको विषयमा यो यो कुरा आइरहेको छ, मेयर साहब के हो त यथार्थ भनेर सत्यापन पुष्टि गर्नतिर ऊ लागेन, छिटोभन्दा छिटो रिपोर्ट प्रकाशित गर्यो।
होइन, यदि एक पक्षी नै हो भने त हर्क साम्पाङ किन पत्रकारमाथि खनिनु पर्यो? कानुनी प्रक्रिया बाटो छँदैछैन, प्रेस काउन्सिलदेखि अदालत जाने।
मलाई अलिकति अस्वाभाविक लागेको चाहिँ उहाँले गृहमन्त्रीलाई पत्र लेख्नु भएछ होइन। अब यो त काउन्सिललाई ध्यानाकर्षण गर्ने कुरा हो, अदालतमा मानहानिको मुद्दा ठोक्ने कुरा हो, अदालतमा गएर मानहानि दर्ज गर्नु पर्थ्यो।
हो,
म सुन्दैछु उहाँमाथि अन्तबाट पो मानहानिको मुद्दा लाग्यो भन्ने सुनेको छु। अब त्यसपछि उहाँले एकदम चर्को स्ट्याटस लेख्नुभयो, मामुवाला शब्द झल्किने गरी अलिकति ओपन च्यालेन्ज गर्नुभयो। त्यसमा पत्रकार महासङ्घले आपत्ति गर्यो, उहाँले च्यालेन्ज गर्नुभयो भनेर। अनि सुन्नु न मेरो कुरो।
हेर्नुहोस् त। हजुर।
त्यसपछि त्यति मात्रै होइन, रातो पार्टी सेतो पार्टी अनलाइन खबर लगायतमा धेरै न्युजहरू आयो। जस्तो त्यो भएको के रहेछ भन्ने कुरोमा अलिकति जानुहोस् तपाईँ। 2064 सालतिर जतिखेर माओवादीहरू भर्खर पिस सेटलमेन्टमा आएका थिए, त्यतिखेर उहाँ एउटा कम्प्युटर इन्स्टिच्युट, ल्याङ्ग्वेज इन्स्टिच्युटको टिचर हुनुहुँदो रहेछ, त्यसको म्यानेजिङ डिरेक्टर हुनुहुँदो रहेछ, त्यो सञ्चालन गर्नु हुँदो रहेछ। अनि उहाँले नक्कली माओवादी बनेर चन्दा उठाएको र उहाँलाई धेरै नै कुटपिट गरेर माओवादीले
माओवादीका वाइसेलहरूले चाहिँ बोलाएर हाम्रो नाम बेचेर यो चन्दा आतङ्क गर्यो भनेर कुटेको भन्ने कुरा आइरहेछ।
त्यस बेलाको तत्कालीन इन्चार्जलाई हवाला दिएर, नवीन भन्नेलाई हवाला दिएर त्यो न्युज प्रकाशित गरिएको छ। मेरो प्रश्न चाहिँ के हो भने उपमेयर साहबले इतिहासको त्यो नक्कली माओवादीलाई किन स्वीकार गर्नुभयो त त्यसो भए मेयरको रूपमा? नम्बर 1, नम्बर 2,
होइन, उपमेयरले स्वीकारेको कि त्यहाँका जनताले पो स्वीकारेको होला?
होइन जनताले स्वीकारे, उपमेयरले पनि त काँध थाप्नुभयो सुरु सुरुमा। उहाँले कहिले पनि यो कुरा गर्नु भएन, एउटा कुरो। दोस्रो कुरो उहाँले चाहिँ यसलाई खण्डन गर्दै के भन्नुभयो भने त्यतिखेर मेरो बाइक दुरुपयोग भएको हो, मेरा दुईजना अन्तरङ्ग मित्रहरू थिए, सुन्नु न सुन्नु मेरो कुरो, होइन होइन त्यो बाइक दुरुपयोग गरे, सुन्नु न मेरो कुरो, लेसन केयरफुली।
तर जानु त भए रहेछ नि, घटना त रहेछ नि। होइन, त्यो अब भित्री कुराहरू के हो अनुसन्धान त होला, तर हर्क साम्पाङ त गएका रहेछ नि, दुर्व्यवहार भए रहेछ नि।
तपाईँ हतार किन गर्नुहुन्छ त्यसको विषयमा म दुधको दुध पानीको पानी छुट्टिने गरी बुझेको कुरा बोल्छु।
हजुर,
अनि उहाँले के स्पष्टोक्ति दिनुभएको छ भने मेरो बाइक दुईजनाले प्रयोग गरे, उनीहरूले नक्कली माओवादी बनेर चन्दा उठाउन खोजेका रहेछन्।
हो,
अब त्यसमा मलाई आरोपित गरियो, अलिकति हातपाई गर्ने काम हो, पछि उनीहरूले सरी पनि भने भन्नुभयो।
हजुर।
र उहाँले एउटा अमूल्य प्रश्न चाहिँ के राख्नु भएको छ भने यो देशमा असली माओवादी को चाहिँ छ? माओको नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीति अनुशासन नैतिकता पालन गर्दा हिँड्ने कोही छ भनेर उहाँले ओपन च्यालेन्ज गरेको अवस्था छ। वास्तवमा यो सही कुरा हो, किनभने यो देशमा कोही पनि असली माओवादी छैन। माओको सिद्धान्तलाई यदि तपाईँ अवलम्बन गर्नुहुन्छ भने कोही छैन, होइन।
असली माओवादी कोही छैनन्? कसरी छैनन्?
माओको मान्यता स्वीकार गर्ने त सी जिनपिङ जस्तो हुन्छ, zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँछ, व्यक्तिगत सम्पत्ति जोड्दैन, मोज मस्तीमा लाग्दैन। त्यसकारण यो माओवादीको नाममा यिनीहरूले एउटा बुकुरो खडा गरेका हुन्, यिनीहरू असली माओवादी होइनन् भन्ने कुरा ठिकै छ। अब जहाँसम्म उहाँले अर्को एउटा अहिले सोसियल मिडियामा एकदम ट्रोल भएको छ, भाइरल भएको छ, धेरैले भोइस ओभर पनि गरेका छन्, मलाई हिँड्ने बेलामा शुभयात्रा नभन्ने अनि त्यसलाई दिन्छु म भनेर उहाँले बोल्नु भएको छ।
अनि यस्ता अभिव्यक्ति दिने हो? मेयर भनेको सरकारको के अरे स्थानीय नेतृत्व गर्ने स्थानीय सरकारको त्यो जुन धरान नगरपालिका महानगरपालिकाको त राजा हो, अनि यस्ता यस्ता अभिव्यक्तिमा झर्ने होइन?
होइन, राजा त नभनौँ, किनभने उहाँ त्यहाँको सरकार प्रमुख हो।
होइन, 5 वर्षको लागि त उहाँ नै हो नि।
मैले भन्न खोजेको कुरा के भने तपाईँले भनेको कुरा अलिकति विचारणीय छ, किनभने मेयर भइसकेको व्यक्ति, स्थानीय सरकारको प्रमुख व्यक्तिले चयन गर्ने भाषा, पदावली, होइन, कति आदरार्थी शब्द प्रयोग गर्ने, कति मोरल शब्दहरू प्रयोग गर्ने, अलिकति शब्द चयनमा उहाँको सजगता भएन भन्ने कुरो गुनासो आएको छ।
हो, उहाँले त कानुन नीति नियम यस्ता नाथे भन्नुहुन्छ के देशको कानुन यो के अरे कानुनी राज्यमा बसेर कानुनलाई मान्दिन्न भन्ने?
त्यो उहाँको शैली हो। कहिलेकाहीँ के हुन्छ भने नि, रोटी खस्रो मिठो, रोटी चिल्लो मिठो, कुरा खस्रो मिठो भने जस्तो अब उहाँ खोटाङ को साम्पाङ राई हो, अलिकति ठाडो भाषा बोल्नुहुन्छ। अब रिसमा गीता बाइबल कुरान पुराण पढिँदैन भन्ने एउटा भनाइ पनि छ, आवेशमा आउनुहुन्छ। उहाँले कम देखिने, कम सुनिने र कम लेख्ने गर्नुपर्छ भन्ने उहाँको शुभेच्छुकहरूको उहाँलाई एउटा रचनात्मक सुझाव छ। अनि अर्को कुरो, त्यतिखेर औजार भन्ने एउटा पत्रिकामा पनि यो विषयमा, खास गरी यो नक्कली माओवादी किस्साको विषयमा स्पष्ट रूपमा लेखिएको छ, उहाँको बाइक दुरुपयोग भएको हो भन्ने कुरा आएको छ। अब यो कुरो वास्तवमा तथ्यसहित आउनु पर्थ्यो सबै, होइन? अनि यो जुन रिपोर्ट छ खोज पत्रकारिता केन्द्र खोपकेले प्रकाशित गरेको, यसको मजमुन चाहिँ के छ भने आज सुम्निमा पारुवाङको नाउँमा करोडौँ करोड उठाइएको छ। हर्क साम्पाङज्यूको चाहिँ नानीदेखि लागेको बानी भनेको सुन्नु न मेरो कुरा, लेसन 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 होइन, लिसन केयरफुली, होइन, त्यो मिल्छ मिल्दैन त्यो बेग्लै कुरा हो, त्यो कानुनले भन्ने कुरा हो, होइन?
के अब सरकारको के स्थानीय सरकारको नेतृत्व गरिरहेको मान्छेले पैसा उठाउन मिल्छ? कानुन नीति नियममा छ त्यो
पवित्र उद्देश्यको लागि काम गरे भन्नुभएको छ। अब यहाँनिर के सुन्नु न मेरो कुरा भने ध्यान दिएर सुन्नु न, यहाँनिर कुरा के छ भने पत्रकारको जिकिर के छ भने यो चन्दा उठाउने त उहाँको नानीदेखि लागेको बानी हो।
देखियो होइन? पवित्र कामले उद्देश्यले काम गरेको।
हिजो माओवादी कालमा नक्कली माओवादी बन्नुभयो, अहिले सुम्निमा पारुवाङको नाममा मेयरको कुर्सीमा बसेर अनाधिकृत रूपमा उठ्तीपूर्ति गर्नुभयो भनेर उहाँको चरित्रमाथि हिलो छ्यापेर उहाँलाई भ्रष्टाचारी साबित गर्ने, उहाँलाई एउटा कम्युनल,
कसरी उहाँको चरित्रमाथि हिलो छ्यापियो प्रश्न भनिदिनुहोस्।
होइन सुन्नु न सुन्नु,
त्यहीँको जनताले भनेका रहेछन् जुन सुम्निमा पारुवाङको प्रतिमूर्ति बनाउनको लागि जुन जग्गामा जुन अहिलेको हर्क साम्पाङजीले आँट्नु भएको छ त्यसलाई चाहिँ जुन कसैको जग्गा हो त्यसलाई लिनुपर्छ, किन्नुपर्छ अरे, तर त्योभन्दा माथि नगरकै मातहतमा रहेको जग्गा छ, त्यहाँ बनाऊ भन्दा किन नबनाएर तल झर्या?
अब सरकारकै मातहत रहेको जग्गामा नबनाउने भन्ने कुरा तपाईँले सायद होइन
त्यहाँका जनताले भनेअनुसार सरकारकै मातहतमा भएको जग्गामा बनाउँदाखेरि कम्ती पनि 20-25 लाख जति बच्छ भन्ने कुरा आइरहेछ।
होइन बिच अब त्यो खर्च भनेको पचासौँ करोडको हिसाब हुन्छ त्यहाँ, अहिलेसम्म 5-10 करोड कति उठेको छ विभिन्न चरण गरेर, होइन? अब वास्तवमा सुम्निमा पारुवाङको प्रतिभा बन्नुपर्छ, त्यो नेपाली सभ्यता पनि हो, किराँती सभ्यता पनि हो।
होइन, हामीले पनि बन्नु हुँदैन भनेका छैनौँ, बन्नुपर्छ, तर नीति नियम अनुसार त चल्नु पर्यो।
त्यहाँ पर्यटकीय विकास पनि हुन्छ, सबै हुन्छ। यो तपाईँले सायद यो हो टिभीको रिपोर्टिङ हेरेर आउनुभयो भर्खर, तातो तातो त्यस्तो लाग्यो मलाई। त्यहाँ त भूमाफियाको हिसाबले जग्गा प्लटिङ गर्ने, अनि त्यसपछि उहाँको निकट मान्छेले जग्गा प्लटिङ गरेर करोडौँ कमाउने खेलो मेलो भनेर पनि त्यहाँ लेखिएको छ, त्यो रिपोर्टिङमा प्रकाशित भएको छ।
हो, लेखिएको छ।
I don't think so, म त्यस्तो सोच्दिनँ। एउटै कुरो के हो भने मलाई हर्क साम्पाङज्यूले पैसा कमाउनुहुन्छ, खानुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ भन्ने चाहिँ लाग्दैन। सुन्नुहोस् है, अब त्यहाँ श्रमदान गर्दा पनि पाइप बिछ्याउँदा कमिसन भयो, श्रमदानको नाउँमा नगरपालिकाको खर्च भयो भन्ने कुरो जो आएको छ।
होइन, सर्वदान भनेर चाहिँ उहाँले सर्वदानको ढोल पिट्नु भयो, तर करोडौँ पैसा कहाँ गयो? खाजा खर्चमा 40-50 लाख सकियो, कहाँ गयो त्यो पैसा? कहाँबाट आयो?
महालेखाको बेरुजूको पनि हवाला दिएको छ। यसको आधारमा उहाँलाई ठ्याक्कै भ्रष्टाचार गर्ने व्यक्तिवादी, जातिवादी, आफूभन्दा दायाँ बायाँ नदेख्ने भन्ने चाहिँ मलाई लाग्दैन। हर्क साम्पाङज्यूको हकमा उहाँ अलिकति ब्रोडर सोच्नुहुन्छ, उहाँले अलिकति नयाँ प्रकारले पनि सोच्नुहुन्छ, उहाँ स्वच्छ छविको मेयर हुन खोजिरहनु भएको छ। यसमा उहाँलाई बधाई छ, शुभकामना छ।
जुन दुर्गा के अरे सरी जुन हर्क साम्पाङले त्यही चाहिँ केही समय अगाडि जुन आफै चाहिँ जुन त्यही खानेपानीको जुन आयोजना हुँदै गर्दा जुन करोडौँको कति आएको थियो, त्यही चाहिँ जुन त्यो योजनालाई भत्ताभुङ्ग बनाउने मेयरले आज कसरी चाहिँ खानेपानीको एजेन्डा लिएर उठ्यो होलान्?
होइन, यसमा यस्तो छ, अब यो विभिन्न कुराहरू मिडियामा आएका छन्, उहाँलाई दोषारोपण गर्ने, उहाँको विषयमा त्यसलाई पहाड बनाउने कुरा पनि आएको छ। जस्तो अब खानेपानी बिछ्याउने नाममा पनि करोडौँको खेल भएको, कोकाबाट पानी ल्याउने क्रममा पनि श्रमदानमा पनि घपला भएको, पैसा बाँडेको, के गरेको के गरेको, यो आरोप उहाँलाई सुरुदेखि नै लागेको छ।
पैसा बाँडेको आरोप पनि लागिरहन्छन् बेला बेला।
हो, राइट।
तर कुरा के हो भने उहाँले केही गरौँ, जनश्रमदानमा आधारित विकासको संरचना बनाउँ भनेर उहाँले काम गर्नुभयो। जस्तो उहाँले गरेका सकारात्मक कामहरू पनि त कैयौँ छन्, जस्तो ठेकदारी प्रथामा जुन ढङ्गको कमिसनको चलखेल थियो त्यसलाई रोक्न खोज्नुभयो होइन, अब सरकारी बजेट चुहावटलाई रोक्न खोज्नुभयो। हुन त महालेखा परीक्षकको बेरुजु अन्तर्गत उहाँले करोडौँ रुपियाँ त्यहाँ बेरुजु भएको भन्ने कुरा पनि आएको छ। तर एउटा कुरा के भने हर्क साम्पाङज्यूले शब्द चयनमा सजग हुनुपर्छ र उहाँले एउटा सर्वसम्मत मेयर, स्वतन्त्र भनेको सबैको, सबैले मन पराउँछन् उहाँलाई, त्यो मन पराउने गरी उहाँले काम गर्नुपर्छ। पछिल्ला केही गतिविधिमा उहाँको अलिकति उत्तेजक प्रोभोकेटिभ टाइपको अभिव्यक्ति आएको हो कि भनेर मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। तर आधारभूत रूपमा हर्क साम्पाङज्यूको नियत यदि ठिक छ भने उहाँले आफ्नो लक्ष्य हासिल गर्न अगाडि बढ्नुपर्छ। यो देश म हाँक्छु, देशको ड्राइभिङ सिटमा बस्छु भनेर महत्त्वाकांक्षा लिने हर्क साम्पाङज्यूले भाषा चयन, शब्द चयन, अभिव्यक्तिमा बडो सजगता अपनाउनु जरुरी छ।
कहिलेसम्म चयन के अरे चेन्ज गर्ने सच्याउने त सर?
अब यो त
तपाईँको माओवादी तेस्रो, नेपालको तेस्रो ठुलो पार्टीलाई खाओवादी रे, नक्कली माओवादी, माओवादी कोही छैन रे, माओको सिद्धान्त हिँडेको छैन रे भन्ने यस्ता यस्ता बोल्न मिल्थ्यो होला त सायद।
होइन, वास्तवमा उहाँले ए सुन्नुहोस्, यो लिसन केयरफुली, यो चाहिँ ठिकै हो, किनभने नेपालमा माओको आइडियोलोजी जस्तो 6-8 को नियम, माओले भनेका कुराहरू अवलम्बन गरेर यहाँको माओवादी हिँडेको छैन।
कति बचाउनुहुन्छ तपाईँले हर्क साम्पाङलाई? हजुर,
चाहे त्यो रोल नम्बर कुनै समय 1 भयो होला एकचोटि, अहिले थर्ड भयो होला, भोलि फोर्थ होला, के होला त्यो बेग्लै कुरा, it's doesn't matter for me. तर कुरा चाहिँ के हो भने हर्क साम्पाङज्यू अगाडि बढिरहनु भएको छ, बढ्दाखेरि उहाँले सकेसम्म विवाद नआउने गरी काम गर्नुपर्छ, भाषा चयनमा सतर्क हुनुपर्छ, अलिकति उत्तेजक किसिमको भाषा प्रयोग गर्नु हुँदैन, आदरार्थी भाषा प्रयोग गर्नुपर्छ, नम्र हुनुपर्छ, व्यक्तिवादी बन्नु हुँदैन भनेर उहाँका साथीहरूले दिएको सुझावलाई चाहिँ उहाँले हृदयङ्गम गर्नुभयो भने राम्रो हुन्छ।
मुखमा टेपै लाउन पर्ने हो उहाँको, मुखमा टेपै लाउन पर्ने हो कि के हो?
टेप लगाउनुपर्छ भनेर त कसले भनेको छ र? अभिव्यक्ति स्वतन्त्रता छ, उहाँलाई जनताले जिताएको, जनताले शानदार मत दिएर जिताएको, दलहरूको बिचमा पनि।
यति बेला ट्रोल बनिराखेको छ, कार्यभार उपमेयरलाई नदिएर अध्यक्षलाई दिएको, अनि किन दिएको रे भन्दा चाहिँ जाने बेला शोभायात्रा त भनेन, शोभायात्रा नि नभन्नेलाई म दिन्छु, नाथे कानुन सानुन मान्दिनँ, मतलब छैन, हामी आफै बनाउँछु, यस्तो कुराहरू राख्नु हास्यास्पद भएन र लज्जास्पद अभिव्यक्ति भएन।
होइन, अब त्यो अलिकति यस्तो खरो भाषा आयो कि हुन त कतिपयले कानुन सम्मत भएन, किनभने उपमेयरलाई कार्यवाहक दिनुपर्ने एउटा चलन छ भनेका छन्। केन्द्रमा पनि हिजो बलबहादुर राईजीलाई पटक पटक गिरिजाप्रसाद कोइरालाले कार्यवाहक प्रधानमन्त्री दिनुभएको थियो। अब मनले खाएको व्यक्तिलाई कार्यवाहक मेयर दिने हो भन्ने कुरा छ। उहाँ लन्डन जाँदाखेरि उहाँले चाहिँ अब उहाँको अब यो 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 भन्ने टेलिभिजनको रिपोर्ट विश्वास गर्ने हो भने उहाँले एउटा आफन्त पर्ने व्यक्तिलाई कार्यवाहक दिनु हो भन्ने कुरा आएको छ होइन।
हो, आफन्त पर्ने अध्यक्षलाई दिएको, हजुर हो।
तर अब त्यो त फेरि अब उपमेयर साहब जानुभयो, अदालत जानुभयो, कोर्टबाट स्टे अर्डर ल्याउनु भयो र आफै कार्यवाहक मेयरको कुर्सीमा बस्नुभयो, यो ठुलो कुरो भएन। हर्क साम्पाङज्यू बालेन शाह र गोपी हमाल देशले आशा गरेको व्यक्ति हो। बालेन शाहज्यूले अहिले काठमाडौँको ब्युटिफिकेसनको लागि मेहनत गरिरहनु भएको सूचना हामीलाई दिनुभएको छ। अब फुटपाथहरू व्यवस्थित गर्ने, सौन्दर्यपूर्ण ब्युटिफिकेसन गर्ने, सौन्दर्यपूर्ण फुटपाथ बनाउने आदि इत्यादि कुरोमा मेहनत गरिरहनु भएको छ। अब स्वतन्त्रको नाउँमा इलेक्टेड भएका युवाहरूले केही गर्नुपर्छ है। हामी दलवालाहरूलाई पनि उहाँहरूले बेला बेलामा झकझगाउनुपर्छ। अब हुन त उहाँहरू पार्टी गठन गरेर आउने कि भन्ने मोडमा पनि हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँलाई अग्रिम बधाई शुभकामना। थर्ड फोर्सको जरुरी छ। रवि लामिछानेको खास गरी राजनीतिमा अलिकति डिजास्टर भइसकेपछि नयाँ फोर्स जन्मिनु स्वाभाविक पनि हुन्छ। तर कुरा के भने नयाँ भनिनेहरूमा किञ्चित नैतिक चरित्र, मूल्य, मान्यता, आदर्श, संस्कृति, व्यवहार एकदम फर्स्ट क्लास हुनुपर्छ। केजरीवालमा देख्नुहुन्न तपाईँ?
श्रमदान भनेर श्रम गर्न गएकालाई खाममा हालेर 1000 2000 दिने पैसा कहाँबाट आयो भनेर महेश बस्नेतले आरोप लगाइराखेका छन्।
अब त्यो त उहाँले पुष्टि गर्ने कुरा हो, उहाँले भन्ने कुरा हो, यसमा मेरो थप टिप्पणी केही छैन।
एउटा मेयरले पारुहाङ र सुम्नु हाङ सुम्ने हाङ के के बनाउनको लागि कहाँ कहाँ विश्व घुम्नुपर्छ पैसा उठाउन, सरकार राज्यबाट बनाउन मिल्दैन
होइन, सुम्नीमा पारुहाङ भने त सुन्नु किराँत सभ्यताको पनि हो र हामी समग्र नेपालीहरूको सांस्कृतिक धरोहर हो, त्यो प्रतिभा बन्नुपर्छ, त्यो राम्रो बन्नुपर्छ।
भनेको ठाउँमा बनाएनन् रे उनले, तलतिर हो कि माथितिर बनाउन थाले रे, आफ्नो व्यक्तिगत निर्णय लिए रे।
त्यो के के हो मलाई थाहा छैन, दायाँ बायाँ। अब पूर्व पश्चिम उत्तर दक्षिण ईशान वायव्य नैऋत्य कुन कोणमा बनाउनु पर्ने थियो, कहाँ बनाए, कसरी बनाए, अब जग्गाको कुरा के हो भन्ने विषयमा चाहिँ मैले भूधरातलीय यथार्थ बुझेको छैन। त्यहाँ गएर मैले ग्राउन्ड जिरोमा गएर रिपोर्टिङ गरेको पनि छैन, मैले हेरेको पनि छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने जहाँसम्म धरानको सवाल छ, धरानको मेयर साहबले सबैको विश्वास जितेर सबैको प्यारो भएर आँखाको नानी जस्तो भएर सबैसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। उहाँको नैतिक चरित्रमाथि खबरदार हामीले भनेका छौँ, हिलो नछ्यापौँ, उहाँलाई काम गर्ने र काम गर्ने मौका दिउँ।
हामीले हिलो छ्यापे हो सर, हामीले हिलो छेपे हो।
होइन, अब कतिपय एङ्गलबाट त्यो देखिन्छ।
तपाईँको उहाँको बोलीले नै हो नि त।
सुन्नु न, सुन्नु होइन,
अब प्रचण्डले त्यसै माओवादी पार्टीले त्यसै छोड्ला त? सबै माओवादी त खाओवादी भए, नक्कली भएनन्।
ए सुन्नु न, सुन्नु, मेरो गुरु, माओवादीले सुर्ब सर्वा र वर्गीय प्रणाली स्थापित गर्छौँ, जनतालाई सुख दिन्छौँ, समानतामा आधारित राज्य प्रणाली बनाउँछौँ भन्नुभयो।
यत्रो 10 वर्ष जनयुद्ध लडेर माओवादी पार्टी बनेको
अहिले उहाँहरू गाई बाँध्नेहरूको पछाडि नलागेर टाई बाँध्नेहरूको पक्षमा हुनुहुन्छ, राजा महाराजा जस्तो पल्टिनु भएको छ। यो कुरोको आलोचना गर्न त जायज हुन्छ, तर जहाँसम्म मलाई लाग्छ यो देशमा नयाँ शक्ति पैदा गर्छौँ, केही गर्छौँ, जनतालाई सुख सुविधा दिन्छौँ, खाना नाना छानाको प्रबन्ध गर्छौँ, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्छौँ, नेपालको नयाँ चे गुएभारा बन्छौँ भन्नेहरूले नयाँपन दिनु पर्यो, नयाँ खालको झलक दिनु पर्यो, सबैलाई समेट्नु पर्यो। राई, लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री, कोचेमेचे, धिमाल, राजवंशी, मुस्लिम, मधेसी, महिला, अल्पसङ्ख्यक सबैको भावना र विचार लिएर सबै जाति, सबै धर्म, सबै भाषा, सबै वर्णको विश्वास जितेर उहाँ अगाडि बढ्नुपर्छ भन्ने कुरो स्वाभाविक हो।
हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै छुट्टिन्छौँ। नमस्ते।
र thank you so much, wish you all the best, thank you.